नवराज सुवेदीको कुरा राम्रो लाग्यो होला, केहीलाई दुर्गा प्रसाईको कुरा राम्रो लाग्यो होला, तर आम जनता चाहिँ यी दुईजनाको चाहिँ उहाँहरूको चाहिँ आह्वानमा मान्छे जम्मा भएको चाहिँ होइनन्। त्यस कारणले जनताले राज संस्था नेपालको लागि एउटा राज संस्थाको अपरिहार्यता छ र हिन्दू धर्म पनि यो देश चाहिँ परापूर्वकालदेखि चाहिँ हिन्दुत्वमा चाहिँ विकास भएको मुलुक भएको हुनाले हिन्दुत्वको पनि चाहिँ आस्था जनतामा भएको हुनाले यी दुईटै अवस्था अहिले नभएको हुनाले चाहिँ जनता चाहिँ त्यो दुईटा कुरामा चाहिँ एकत्रित भएर अब आन्दोलनमा चाहिँ सरिक भएका हुन्। मिडिया पनि तपाईँ चाहिँ के भने अब त्यो पावरको पछि लागेर हिँड्ने, एउटा विपक्षको पछि लागेर हिँड्ने,
त्यो दुईटा बाहेक त अरू के हुन्छ?
सुन्नु भन्दैछु। अनि विपक्षको पछि लागेर हिँड्ने मिडियाले ल आजै सत्ता गयो भोलि नै सत्ता गयो भन्ने, अब पावरको पछि लागेर हिँड्ने मिडियाले चाहिँ होइन सत्ता एकदम बलियो छ भनेर भन्ने।
वरिष्ठ अधिवक्ता राजन दाहाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब राज संस्थाको आन्दोलन जसरी उठेको थियो नि, नेताहरूले भने जस्तै गरी यो दबेर जान्छ भन्ने थियो, यो आन्दोलन सिद्धिएकै हो?
हेर्नु, कुनै पनि एजेन्डा लिएर गरिएको आन्दोलन चाहिँ सिद्धिने अवस्था हुँदैन। त्यो एजेन्डा पुरा नभएसम्म सिद्धिँदैन, सिद्धिएको पनि होइन। यो त के हुन्छ भने आन्दोलन भन्ने कुरा कहिले भत्त धेरै हुन्छ, कहिले चाहिँ ठिक्क चाहिँ तपाईँको हुन्छ, कहिले कतिखेर ब्याक पनि सरेको हुन्छन्। ब्याक सर्ने र अगाडि बढ्ने चाहिँ दुइटै क्रिया चाहिँ आन्दोलनमा भइरहन्छ। त्यस कारणले यसलाई चाहिँ ब्याक भएको भन्न मिल्दैन।
भनेपछि यो भयानक रूपमा फर्किन्छ भन्ने तपाईँको?
भयानक भन्दा पनि यस्तो के, यो त अब जनतालाई सुसूचित गर्दै जाने, गर्दै जाने, एकीकृत गर्दै जाने आन्दोलन भनेकै विषय त्यो हो कि त्यो पनि शान्तिपूर्ण हुनु पर्यो, विध्वंसात्मक तरिकाले गर्नु भएन। सुसूचित गर्दै जाँदाखेरि तपाईँको केही टाइम लाग्न पनि सक्छ। अब जनता चाहिँ आन्दोलित भएर चाँडै चाहिँ तपाईँको एकत्रित भयो भने चाँडो पनि हुनसक्छ।
अब दुर्गा प्रसाई कमान्डर भन्ने पक्राउ परिसके, नवराज सुवेदी हाउस अरेस्टमा छ, नजरबन्दमा होइन, यो आन्दोलनको भविष्य छ त अब?
यस्तो के, यो आन्दोलन भने दुर्गा प्रसाईले मान्छेलाई भात खुवाएर लिएर आएर आन्दोलन गरे होइन। नवराज सुवेदी जस्तो मान्छेले आह्वान गर्ने बित्तिकै मान्छे जनताहरू चाहिँ आएका पनि होइनन्। त्यस कारणले नवराज सुवेदीको हैसियत हिजो के थियो सबैले कुरा बुझेकै छ। दुर्गा प्रसाईको हैसियत चाहिँ विगतमा के थियो त्यो पनि जनताले बुझेकै छ। अब त्यसमा केही व्यक्तिहरू उहाँहरूको कुरामा लाग्नु स्वाभाविक कुरा हो, किनभने मान्छे हो। अब केही व्यक्तिलाई नवराज सुवेदीको कुरा राम्रो लाग्यो होला, केहीलाई दुर्गा प्रसाईको कुरा राम्रो लाग्यो होला, तर आम जनता चाहिँ यी दुईजनाको चाहिँ उहाँहरूको चाहिँ आह्वानमा मान्छे जम्मा भएको चाहिँ होइनन्। त्यस कारणले जनताले राज संस्था नेपालको लागि एउटा राज संस्थाको अपरिहार्यता छ र हिन्दू धर्म पनि यो देश चाहिँ परापूर्वकालदेखि चाहिँ हिन्दुत्वमा चाहिँ विकास भएको मुलुक भएको हुनाले हिन्दुत्वको पनि चाहिँ आस्था जनतामा भएको हुनाले यी दुइटै अवस्था अहिले नभएको हुनाले चाहिँ जनता चाहिँ त्यो दुईटा कुरामा चाहिँ एकत्रित भएर अब आन्दोलनमा चाहिँ सरिक भएका हुन्। दुर्गा प्रसाईले त्यसैमा चाहिँ हिलोमा चाहिँ माछा मारेको विषय मात्रै हो। नवराज सुवेदी चाहिँ त्यो 25 गते राजा चाहिँ 24 गते उता पोखराबाट आएपछि झुलुक्क झुल्किएर चाहिँ तपाईँको चाहिँ के भने नेतृत्व चाहिँ मेरो चाहिँ कमान्डमा हो भनेर चाहिँ देखाउनु खोजे मात्रै हो। मलाई लाग्छ जनता उहाँहरूले भनेर उत्रेको अवस्था विद्यमान होइन।
नेपाली जनता राज संस्थाको समर्थनमा किन उत्रिए, के लाग्छ तपाईँलाई?
यस्तो हो कि यो चाहिँ कस्तो भने राज संस्था पहिला त हाम्रो परम्परा के हो, यो देश कसले एकीकरण गर्यो? एकीकरण चाहिँ राजाले मात्रै गरे त होइन, राजासँग जनताले साथ दियो, त राजाको नेतृत्वमा चाहिँ भएको हो। राजा आफै चाहिँ आन्दोलनमा के अरे एकीकरणमा चाहिँ अग्रसर भए, त्यसमा सबै जनताले साथ दियो, एउटा त्यो हो। दोस्रो हाम्रो चाहिँ यो सनातन धर्म जो हिन्दू धर्म हो त्यसमा चाहिँ जस्तो हाम्रो चाहिँ पूजापाठ, वेद, तपाईँको उपनिषद, चाहिँ तपाईँको महाभारत, सारा कुरामा के छ भने एउटा गाउँको चाहिँ मुखियालाई पनि राजा भन्ने चलन थियो हिजो पनि। हिजो साना साना टुक्रिएका चाहिँ एउटा चाहिँ हिजो भनौँ न आजको एउटा गाउँ विकास समितिभन्दा सानोलाई पनि मा चाहिँ नि राजा भएर बसेर चाहिँ मुलुकलाई सञ्चालन गरेको अवस्था थियो। र त्यसमा पनि हाम्रो भौगोलिक अवस्थालाई पनि हेर्दाखेरि अब उत्तरतर्फ विशाल चीन साम्यवादी मुलुक, दक्षिणतर्फ विशाल चाहिँ लोकतन्त्रवादी मुलुक, हामी चाहिँ भूप्रवेशिक मुलुकमा चाहिँ बसेका छौँ र हाम्रो चाहिँ भूभागबाट चाहिँ समुद्र सतह चाहिँ जोडिँदैन र दुवैतिर चाहिँ एउटा वादको चाहिँ देश छ, एउटा अर्को वादको देश छ। हाम्रो बिचको चाहिँ जुन भूप्रवेशिक मुलुक छ त्यो मुलुकमा चाहिँ कसैको वादभन्दा पनि हाम्रो आफ्नै किसिमको चाहिँ धर्म, आफ्नै किसिमको चाहिँ तपाईँको राजनीतिक चाहिँ एउटा के छ भने परिचालनको लागि राज संस्था चाहिँ एउटा जिम्मेवार निकायको रूपमा चाहिँ संवैधानिक राज संस्थाको हिसाबमा सञ्चालन गर्दाखेरि चाहिँ मुलुकलाई फाइदा हुन्छ भन्ने चाहिँ आम जनतामा चाहिँ त्यस्तो किसिमको मानसिकता पनि छ र यो परम्परागत रूपमा चल्दै आयो। तर बिचमा राजा चाहिँ तानाशाह भएको कारणले जनताले होइन यो राजा तानाशाह भयो, राजालाई हामीले हटाउनुपर्छ भनेर हटाएकै हो, होइन यो तानाशाह भनेर हामीले हटायौँ, तर चाहिँ गणतन्त्र आएपछि पनि अब यहाँ चाहिँ धेरैजना तानाशाह भयो भनेर जनतालाई त्यो भान भयो र अहिले चाहिँ राज संस्थाको अपरिहार्यता बुझेको हो कि जस्तो मलाई लाग्छ।
अब राजनीतिक दलको जो रवैया छ यसले राजतन्त्र पुनर्स्थापनाको लागि नेपाली जनतालाई उक्सन मलजल गर्यो हो।
हो, यसमा चाहिँ कुरा के छ भने तपाईँको अहिले गणतन्त्रवादी जुन हाम्रो नेताहरू छन्, दलहरू छ, जनताले जुन अपेक्षाले राज संस्थालाई फाल्यो अथवा चाहिँ राज संस्था चाहिँ एकतन्त्रीय भयो भनेर चाहिँ राज संस्थाले चाहिँ खालि आफ्नो चाहिँ औटे भरोटे चरौटेलाई मात्रै चाहिँ प्रोत्साहन दियो, देशमा विकास हुन सकेन, त्यसै कारणले राज संस्था नै बाधक हो भन्ने आधारबाट जनताले फाले होइन, 62, 63, 64, 65मा। अब अहिले चाहिँ त्यो त्यसपछि चाहिँ यो 15, 16, 17, 18 वर्षसम्म हेर्दाखेरि राज संस्था फाल्दाखेरि पनि कुनै सरकार चाहिँ एक अवधि चाहिँ टिकेको अवस्था विद्यमान छैन। हिजो चाहिँ तपाईँको काङ्ग्रेसको पनि सरकार थियो, अब कम्युनिस्टहरू पनि एलायन्स गरेर तपाईँको चाहिँ दुई तिहाई झन्डै दुई तिहाई भन्दा बढी चाहिँ उनीहरूको चाहिँ बहुमत थियो। त्यसमा पनि उनीहरूले सत्ता चाहिँ 5 वर्षलाई चलाउन सकेनन्, कहिले विघटन, कहिले के कहिले के गरे। भनेपछि सधैँ अस्थिरताको झन् अब चाहिँ के भने यो अहिले गणतन्त्रको सिस्टममा त झन् अस्थिरता चाहिँ बढ्यो। यसको चाहिँ गार्जियनसिप चाहिँ यसको चाहिँ एउटा चाहिँ के छ भने राष्ट्रको चाहिँ एउटा मूल मियो चाहिँ अब को चाहिँ अभाव हो कि भन्ने चाहिँ जनतामा चाहिँ सिर्जना भयो। त्यस कारणले गणतन्त्रवादीहरूकै कारणबाट चाहिँ राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने अलि बढी जागृति चाहिँ भएको हो।
जस्तो कुलमानलाई जसरी लखटिए ऊर्जा मन्त्री दीपक खड्काले, बालेन शाहलाई जसरी लखटिरहेको छन् केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले, त्यो रवैया नेपाली जनतालाई मन परिरहेको छैन। तर राजनीतिज्ञहरूले चाहिँ यो उनीहरूको सपोर्टर हो मात्रैले विरोध गरेको, सबैको विरोध छैन भन्ने तरिकाको अभिव्यक्ति दिन्छन् होइन। त्यो अभिव्यक्ति लोकतान्त्रिक देख्नुहुन्छ कि हुँदैन तपाईँले?
अहिले यस्तो हो कि कुलमानलाई हटाउने भन्ने कुरा अब यो राजनीतिक भन्दा पनि अब मन्त्रालय अन्तर्गतको काम कारबाहीको कुरा हो। त्यसमा हामीले कुलमान किन हटे, उनको चाहिँ के दोष भन्ने कुरा चाहिँ हामीले हेर्न पाएको छैन। नहेरेसम्म त्यसमा चाहिँ हामीले अग्रसर भएर चाहिँ केही भन्नु पनि उचित हुँदैन। अब बालेन शाहको कुरा जहाँसम्म तपाईँहरू भन्नुहुन्छ, बालेन शाह निर्वाचित मेयर साहब हुनुहुन्छ। यो मुलुकमा गणतन्त्र आएपछि कानुनभन्दा माथि कोही पनि छैन, सबभन्दा माथि कानुन हो, संविधान हो। हुन त भोलि राजा आए पनि सबभन्दा माथि संविधानै हुन्छ, कानुनै हुन्छन्। अहिले राष्ट्रपति सिस्टममा पनि सबभन्दा माथि कानुनै हो। कानुनलाई व्याख्या गर्ने काम चाहिँ कानुन परिचालन गर्ने व्यक्तिको हातमा हुन्छ। अब बालेन शाहले गरेको काम ठिक छ कि छैन भनेर चाहिँ हामीले कानुन बमोजिम उजुरी गरेर बालेन शाहमाथि उजुरी गरेर अनि त्यो न्यायालयले गरेको निर्णय चाहिँ जे आउँछ त्यसलाई हामीले मान्ने हो होइन। अब बालेन शाहले पनि फलानु चाहिँ यो मान्छे भ्रष्टाचारी हो, त्यसलाई म हाजिर गर्न दिन्न भन्नु पनि गलत कुरा हो होइन। अब बाबा सरकारी जागिरी हो, मलाई त्यहाँ हाजिर गर्न दिएन भने म अर्को ठाउँमा जान्छु भनेर नगइकन फेरि त्यहीँ चाहिँ आउनु, त्यो पनि चाहिँ तपाईँको केही न केही त्यहाँ चाहिँ रस छ कि भन्ने पनि भान हुन्छ होइन।
अब जस्तो रवि लामिछानेलाई जसरी लखटिएको छ नि सत्ता पक्षबाट, त्यो चाहिँ कति कानुनी रूपले सही छ?
होइन, रवि लामिछानेलाई सत्तापक्षबाट लखेटे होइन। रवि लामिछानेको इन्टरभ्यूबाट, रवि लामिछानेको व्यवहारबाट पनि उहाँको चाहिँ नि तपाईँको पैसा चाहिँ सहकारीको पैसा त्यो के मिडिया रे उहाँको गोर्खा मिडियामा पैसा आएको भन्ने कुरामा विवादै छैन। हेर्नुहोस्, उहाँले स्वीकार गर्नुभएकै छ। उहाँले चेक साइन गरेर मैले छोडेको थिएँ भन्नुहुन्छ, उहाँकै चेकबाट त्यो पैसा चाहिँ अपचलन भएको छ। मैले विश्वासमा छोडेको थिएँ त्यहाँको म्यानेजरलाई भनेर भन्ने कुरा चाहिँ हेर्नुहोस्, अब सबैले भन्छ मैले खाएको छु, मैले लिएको छु भनेर अहिलेसम्म कसैले भनेको छैन। कुनै पनि फौजदारी केसमा मैले लिएको छु, खाएको छु भनेर कसैले भन्दैन। भने रवि लामिछाने जस्तो चाहिँ तपाईँको एउटा गृहमन्त्री समेत भइसक्नु भएको मान्छे, एउटा पार्टीको सभापति, उहाँले पैसा चाहिँ मेरो उसमा आएको हो, त्यसपछि चाहिँ मेरो चेकबाट चाहिँ गएको छ, त त्यो चेक चाहिँ मैले चलाएको होइन, मैले साइन गरेको चेक चाहिँ हो भनेर भनिसकेपछि अब यो चाहिँ के छ भने तपाईँको बुझ्नेले सबै यो कुराबाट चाहिँ बुझ्ने हो। प्रमाण उहाँको विरुद्धमा छ भने त्यसको जवाफदेही उहाँले लिनुपर्छ, त्यसको चाहिँ तपाईँको त्यसको कानुन बमोजिमको चाहिँ उहाँले दण्ड भोग्नै पर्छ।
जस्तो पक्राउ पुर्जीको पनि प्रक्रिया अनुप्रयोग उनलाई यति हतार हतार पक्राउ गरिएको छ होइन, त्यो चाहिँ राज्य सत्ताको अत्याचार।
यस्तो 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 पक्राउ पुर्जी होइन, त्यो पक्राउ पुर्जी होइन, जिल्ला अदालतले उहाँलाई धरोटीमा छुट्यो। कुरा मेरो बुझ्नुहोस् है, उच्च अदालतले उहाँलाई फेरि थुनामा धरोटी बदल गरेर थुनामा राख्ने भन्यो। थुनामा राख्ने भन्ने बित्तिकै त्यसको कार्यान्वयन गर्ने कसले हो भन्दा पुलिसले हो, प्रहरीले हो, गृह प्रशासनले हो। गयो गृह प्रशासनले उहाँलाई थुनेको थाहा पाउने बित्तिकै गयो, समातेर लिएर आएर थुनामा राख्ने त हो नि, केही गर्ने अरू अरू कुरा केही होइन। यो सरकार लागे होइन, यो न्यायिक प्रक्रियामा न्यायालयले जो आदेश गर्यो त्यो आदेशलाई कार्यान्वयन मात्रै प्रहरीले गरे हो। भोलि सर्वोच्च अदालतले चाहिँ उहाँलाई छोडिदे भनेर भन्यो भने छुट्छ, होइन ठिकै छ उच्च अदालतले गरेको आदेश ठिकै छ भन्यो भने त्यही सदर हुन्छ, फेरि थुनाको थुनै हुन्छ। त्यस कारणले न्यायमा सरकारले हस्तक्षेप गर्न सक्दैन। हेर्नुहोस्, इन्डियामा पनि सञ्जय दत्तलाई डिस्ट्रिक्ट कोर्टले पनि थुनामा राखेको थियो, हाइकोर्टले पनि थुनामा राख्यो, सुप्रिम कोर्टले गएर बेल दियो। तपाईँले हेर्नु होला त्यहाँ अरू अरू पनि मैले एउटा सम्झेको मात्रै भनेको, हरेक मुलुकमा अहिले बिचमा एउटा उसलाई चाहिँ नि के अरे त्यो दिल्लीको मुख्यमन्त्रीलाई पनि सुप्रिम कोर्टमा गएर बेल दियो, केजरीवाललाई।
केजरीवाल।
हेर्नुहोस् न कति त्यो बेल लिने बेलासम्म 6 महिना कति उहाँ थुनामा पर्नुभयो। त यो सरकार लागेको होइन के भन्नु भने, यो सरकार लागेको भन्नु हुँदैन, यो तपाईँहरू जस्तो मिडियाले सरकार लागेको भन्ने मात्रै हो कि मान्छेले कुरा बुझिरहेको छ नि। कानुनी प्रक्रियामा उहाँ हुनुहुन्छ, उहाँलाई थुना पनि भएको छैन, उहाँलाई जेल पनि भएको छैन। तत्काल पूर्वपक्षलाई उहाँलाई चाहिँ अहिले थुनामा राखेको, भोलि सर्वोच्च अदालतले छोडिदिए भनेर भन्यो भने उहाँ फेरि छुट्नुहुन्छ। त्यस कारणले यसलाई चाहिँ सरकार लागेको भनेर भन्न चाहिँ मिल्दैन।
अब जस्तो राजनीतिक सङ्कट गहिरिँदै जाँदै गरिरहेको छ भन्ने कुराहरू त राजावादीको आन्दोलन, विभिन्न आन्दोलनहरू देखिरहेकै छ। यस्तो बेलामा चाहिँ फेरि सत्ता परिवर्तनको खेल चलिरहेको छ भन्ने कुराहरू पनि सुनियो होइन, यो साँच्चै के हुन लागेको?
यो चाहिँ यस्तो हो कि अहिले हुन त अहिले यो सत्ता परिवर्तन भनेको त मिडियाले धेरै उचालेको विषय मात्रै हो होइन। एउटा कुरा त के हुन्छ भने तपाईँको गणतन्त्रमा, गणतन्त्र भनेकै जनताको शासन, हुन त संवैधानिक राजतन्त्र हुँदा नि जनताकै शासन हो। यो के रहेछ हाम्रो जस्तो मुलुकमा भने त्यो पावरको नजिक भइराख्नुपर्ने दलहरूलाई क्या, दलका नेताहरूलाई पावरभन्दा बाहिर कोही बस्न नचाहने। अहिले चाहिँ तपाईँको काँग्रेस एमालेको बहुमतको सरकार छ, अब त्यो बहुमतको सरकारभन्दा बाहिरका मान्छेलाई त पावरलेस भयो होइन, त्यो त पावरलेस भयो नि त। अब पावरलेसमा कोही बस्न चाहने, कुनै नेता कुनै दल बस्न चाहने, त्यसले के भयो भनेदेखि तपाईँको अब मिडिया पनि तपाईँ चाहिँ के भने अब त्यो पावरको पछि लागेर हिँड्ने, एउटा विपक्षको पछि लागेर हिँड्ने।
त्यो दुईटा बाहेक त अरू के हुन्छ?
सुन्नु सुन्नु भन्दैछु, अनि विपक्षको पछि लागेर हिँड्ने मिडियाले ल आजै सत्ता गयो भोलि नै सत्ता गयो भन्ने, अब पावरको पछि लागेर हिँड्ने मिडियाले चाहिँ होइन सत्ता एकदम बलियो छ भनेर भन्ने। म एउटा यो व्यक्तिगत कुरा होइन क्या, संस्थागतमा पनि के हो भने तपाईँको हामी कहाँ पनि अब नेताहरूको पनि बोली के छ भने बिहान एउटा कुरा, भात खाएपछि एउटा कुरा, अर्को कुरा, अनि फेरि सुत्ने बेलामा अर्को कुरा। एउटै दिनमा 12 घन्टामा चाहिँ 3 ठाउँमा बोल्यो भने 3 किसिमको चाहिँ तपाईँको भाषण गर्छन्। फेरि सत्तामा बसेको मान्छे दुर्भाग्य हाम्रो मुलुकको, काम कम बोली धेरै।
भाषण धेरै।
अब तपाईँले काम गर्यो भने त मान्छेले यसै चाहिँ मान्छेलाई एहसास भइहाल्छ नि, फलानु सरकारले फलानु मन्त्रीले काम गरेको छ भनेर। मैले काम गरेको छु किन भन्नु पर्यो? त्यो त भोलि तपाईँहरू जस्तो मिडियाले कहिले न कहिले देखाइहाल्छ नि, यो काम चाहिँ फलानाको पालामा भएको हो, फलानाले आफैले गरेको हो। पृथ्वीनारायण शाहले एकीकरण गरेको चाहिँ विषय आज चाहिँ तपाईँको जतिसुकै त्यो बेलामा त पत्रकारिता थिएन, केही थिएन, केही थिएन, आज सबैले भन्छ नि त, त्यो देखिने विषय हो नि त होइन। अब कुलमानजी आएपछि चाहिँ लोड सेडिङ कम भयो, लोड सेडिङ बन्द भयो, त्यो मिडियाले भन्नु परेन, मान्छेले आफैले यसा बुझ्यो नि त। तर हामी कहाँ के छ भने अब अहिले हितमान साके आउनुभयो होइन, हितमान साके आएपछि त्यो लोड सेडिङ नभएर गाउँ गाउँ बिजुली, फ्याक्ट्रीलाई चाहिँ पर्याप्त बिजुली, बिजुली उत्पादन चाहिँ सबभन्दा बढी चाहिँ तपाईँको उत्पादन गर्ने, नपुगेको इन्डियाबाट ल्याउने काम गर्नुभयो भने त मान्छेले यसै महसुस गरिहाल्छ नि, विज्ञापन त गर्नु पर्दैन नि त। तर हाम्रो के छ भने त्यो विज्ञापनको लागि पनि प्रत्येक मन्त्री प्रत्येक नेता टोल टोल चोक चोकमा गएर भाषण गर्ने, एकले अर्कोलाई गाली गर्ने, सत्ता चाहिँ परिवर्तन भयो भन्ने, अर्कोलाई उसले उचाल्ने उसले उचाल्ने, यो किन हुन्छ भएको छ भने पावरको लागि। पावरभन्दा बाहिर कोही बस्न नचाहने।
शेरबहादुर देउवा बिउजे भन्ने शीर्षकका समाचारहरू आछन्, के बिउजे, के बुझ्नुभयो तपाईँ त्यसबाट?
होइन, शेरबहादुर देउवा बिउजे र निदाको भन्ने कुरा होइन क्या। शेरबहादुर देउवा चाहिँ सधैँ बिउजिरहेछन् हेर्नुहोस् होइन, किनभने शेरबहादुर देउवा होइन, सुन्नु न, होइन, शेरबहादुर देउवा सधैँ बिउजिरहेछन् हेर्नुहोस् होइन, अब सत्तामै छन् त सधैँ बिउजिरहेछन्
होइन, लाछाप लगाउने बाहेक उनको हैसियत केही थिएन भन्दै थिए। ओलीले स्लिपिङ ट्याब्लेट खुवाएर
होइन। यो त सुन्नु, यो त तपाईँहरूको चाहिँ तपाईँहरूको कुरा मात्रै हो। यो चाहिँ त्यस्तो सुन्नु, त्यस्तो नेताहरूमा त्यस्तो कुरा चाहिँ हुँदैन।
उसले अहिले ओलीको विरोध गर्न लागे कि
तपाईँको हेर्नु न, अब मैले पनि बिहान सधैँ समाचार सुन्छु, बेलुका सधैँ सुन्छु, एकले अर्कोलाई नि हाम्रो नेताहरू गाली गरेर आउँछन्, तर त्यसमा सबभन्दा कम बोल्ने त शेरबहादुर देउवै हो नि। जति अरू नेताहरू बोल्छन् सबभन्दा कम बोल्ने, सबभन्दा चाहिँ माइल्ड बोल्ने त शेरबहादुर देउवै हुनुहुन्छ नि त।
घुसघुसे छन्, भित्रभित्र धेरै कुरा बिगारिसक्छन् नि त।
त्यस्तो कुरा भन्दा घुसु छैन। अब यो त तपाईँहरूले चाहिँ उहाँ दुईजनाले खासखुस गरेको कुरा त तपाईँहरू मिडियाले बाहिर निकाल्नुहुन्छ, त्यो त हेर्नु पत्याउन नसक्ने कुरा। तर कम बोल्छन्, माइल्ड छन्।
प्रचण्डले नयाँ वर्षमा नयाँ गठबन्धन, नयाँ सत्ता साझेदार हुन सक्छ भन्ने कुराहरू पनि इङ्गित गरेका छन् होइन।
हेर्नुहोस्, त्यो सबै ह्युमर हुन्। म तपाईँलाई के भन्छु भने गत असार 31 गते ओली सरकार गठन भएको, 81 साल असार 31 गते हो क्या जस्तो लाग्छ मलाई है, कि 28 कि 31 गते हो। अब यो चाहिँ 9 महिना कसरी बस्यो होला विपक्षमा? अनि यो मुलुकमा कहिले शान्ति हुन्छ, कहिले स्थिर हुन्छ, कहिले विकास हुन्छ, कहिले भ्रष्टाचार कम हुन्छ?
असार 15 दैचिउरे सरकार होइन।
सुन्नु न, सुन्नु, म त्यसो नभनौँ न, दही चुरे नभनौँ न। म तपाईँलाई के भन्छु भने अब अहिले चाहिँ यो मुलुकमा कहाँ कहाँ चाहिँ राष्ट्रिय गौरवका चाहिँ कामहरू भइरहेछन्, आयोजनाहरू भइरहेछन्, त्यहाँ कसको मोनिटरिङ छ, कुन नेता त्यहाँ गएर चाहिँ हेरेको छ कहीँ कुरा छ?
कृषिमा कहाँनिर कमजोरी, कुन जिल्ला कमजोरी भयो उत्पादनमा, कसैले गएर हेरेको छ? पशुपालनमा कुन जिल्लामा चाहिँ कमजोरी भयो, कुन चाहिँ तपाईँको यो पशु चिकित्सकले त्यहाँ चाहिँ नि त्यो पशुपालनमा हेर्न सकेन, फर्ममा गएर चाहिँ हेर्न सकेन, त्यहाँ कहीँ कहीँ छ देखिन्छ? कुनै मन्त्री गएको देखिन्छ? कुनै मान्य गएको देखिन्छ?
फाटोफुट्टो बाहेक देखिँदैन।
देखिँदैन। सुन्नु सुन्नु सुन्नु, कोही पनि छैन। कहाँ छन् भने विराटनगरको वडा कार्यालय उद्घाटन, मलाई भन्नुहोस् न, दिपायलको गाउँपालिका भवन उद्घाटन, अनि जनजागरण, कोही चाहिँ हुलाकी सडक जागरण, कोही चाहिँ पोखरा जागरण,
मध्य पहाडी
मध्य पहाडी जागरण, तपाईँको चाहिँ सिन्धुलीको चाहिँ सिन्धुली माडी सहरमा जागरण। योभन्दा बाहेक केही छ?
अन्तमा छौँ, के छ सल्लाह सुझाव
म तपाईँलाई के भन्छु भने, म यसको निकासमा हाम्रो चाहिँ अहिले गणतन्त्रवादी नेताहरू सबै है, यो पार्टी यो पार्टी भन्ने होइन, उहाँहरूले यो गाली गलोज, एकले अर्कोलाई गाली गलोज गर्नुभन्दा, राजावादीलाई गाली गलोज गर्नुभन्दा कहाँ कहाँ विकासको काम भइरहेको छ त्यहाँ त पुग्नु पर्यो नि त मान्छे।
यसको निकास?
त्यहाँ गएर चाहिँ भ्रष्टाचार नगर्ने मान्छे त्यहाँ गएर चाहिँ निरीक्षण मात्रै गरिदियो भने पनि यो काम चाहिँ गलत भएको छ भनेर भनिदिने हो भने, एउटा सांसदले मात्रै भनिदिने हो भने त्यो ठेकदार डराउँछ, त्यहाँ काम राम्रो हुन्छ। त्यो काम राम्रो भयो भने त्यो 10 वर्ष चल्छ, त्यो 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 चाहिँ त्यो काम जुन सम्पन्न भएको काम 10 वर्ष चल्यो भने 10 वर्ष त्यहाँ खर्च लागेन मुलुकको। तपाईँले नहेर्दाखेरि त्यो चाहिँ 2 वर्षमा त्यो सिद्धिन्छ, तपाईँलाई फेरि 2 वर्षपछि फेरि बजेट दिनु पर्यो। यो कसैले हेर्दैन। यो मैले अहिले भने नि, पशुपालन भइरहेको छ, कहाँ कतिवटा फर्म होलान्, त्यहाँ चिकित्सकले गएर टाइममा चाहिँ त्यो चाहिँ हेरेको हेरेन, निरीक्षण गरेको गरेन। कहीँ कृषिको काम भइरहेको छ, मान्छेले अनुदान लिइरहेको छन्, त्यो अनुदानको सदुपयोग भयो कि भएन? ब्याङ्कले पैसा दियो, राज्यको पैसा गयो, हेर्ने कसले त त्यहाँ? के त्यो मन्त्री फलानु चाहिँ कृषि मन्त्रीले मात्रै हेर्ने हो र? त्यो सांसदहरूको दायित्व छैन त्यहाँ? हो, त्यहाँ के गरिन्छ भने कति कमिसन आउने हो, अनुदान पाएको छ फलानाले, त्यहाँबाट कति लिने हो। योभन्दा बाहेक हाम्रो नेताहरूको अरू कुनै सोचै छैन। त्यसै कारणले यो सोच बदल्नु पर्यो। यो सोच बदलेर चाहिँ तपाईँको मुलुक चाहिँ विकासको अग्रगतिमा गयो भने मलाई लाग्छ यो सत्ता परिवर्तनका कुराहरू अनि चाहिँ तपाईँको नेता परिवर्तनका कुराहरू आउँदै आउँदैनन्। मेरो चाहिँ त्यही सुझाव छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई यो बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई धन्यवाद छ।